यस कार्यक्रमका प्रायोजक
Guest Bank, power to succeed.
Advance money transfer प्रणाली।
IME गरौँ।
Prabhu money transfer.
JME remit company, हामीबाट पठाउँ, हामीबाटै पाउँ।
दर्शकवृन्द नमस्कार। जनसवाल राष्ट्रिय दैनिक जनदबाब राष्ट्रिय साप्ताहिकको संयुक्त प्रस्तुति कार्यक्रम अर्थ र रोजगारमा हार्दिक स्वागत गर्दछौँ। विभिन्न आर्थिक गतिविधि, वैदेशिक रोजगार, रेमिट्यान्स सम्बन्धी सामग्रीहरू समेटेर तयार पारिएको कार्यक्रम अर्थ र रोजगारको सुरुवातमा साताको गतिविधि। राहदानी उत्पादन र वितरणलाई सहज बनाउँदै शीघ्र सेवा प्रवाह गर्न राहदानी विभागले आइतबारदेखि 6वटा काउन्टरबाट राहदानी वितरण गर्न सुरु गरेको छ। विभागले राहदानी वितरणमा सहजता ल्याउन 2वटा काउन्टर थपेर 6वटा पुर्याएको हो। आगामी आर्थिक वर्षका लागि सरकारले सार्वजनिक गरेको नीति तथा कार्यक्रममा प्रत्यक्ष दर्ता प्रणालीको व्यवस्था गरिएकाले राहदानी लिन चाहने सर्वसाधारणलाई समस्या नहुने विभागले जनाएको छ। राहदानी विभागका अनुसार हालसम्म 21 लाख यन्त्रले पढ्न सक्ने राहदानी एमआरपी वितरण गरिसकेको र आइतबारदेखि थप 2वटा वितरण काउन्टर थप्ने जनाएको छ। सरकारले राहदानी वितरण प्रक्रियालाई सहज तुल्याउन आइतबारदेखि काउन्टर थपेर सेवा झनै प्रभावकारी बनाएको हो। राहदानी लिन चाहने सेवाग्राहीले शास्ति झेल्नु परेको भन्दै कार्यालय समयभन्दा 2 घण्टा अगावै राहदानी वितरण थालिएको विभागले जनाएको छ। रेमिट्यान्सको झण्डै 80 देखि 85% पैसा दैनिक उपभोग्य वस्तु तथा मनोरञ्जनमा तथा 2.4% पुँजी निर्माणमा खर्च हुने गरेको विज्ञहरू बताउँछन्। वैदेशिक रोजगारीमा गएका व्यक्तिले आफू विदेशिने समयमा लिएको ऋण तिर्न कुल रेमिट्यान्सको 7% रकम खर्च गर्ने गरेको एक अध्ययनले देखाएको छ। सो अध्ययनमा रेमिट्यान्सबाट प्राप्त हुने रकमबाट बालबालिकाको शिक्षामा करिब 3.5% रकम खर्च हुने गरेको छ। यस्तै नेपालका 55.8% घर परिवारले रेमिट्यान्स प्राप्त गर्ने गरेको तथ्याङ्कले देखाएको छ। गत वर्ष विश्व बैंकले सार्वजनिक गरेको प्रतिवेदनले रेमिट्यान्स 10%ले बढ्दा गरिबी 3.50%ले घट्ने देखाएको छ। हाल नेपालमा वाणिज्य बैंक लगायत अन्य कम्पनीहरूले विभिन्न देशबाट रेमिट्यान्स भित्राइरहेका छन्। International Money Express IME, Prabhu Money Transfer, Western Union नाम चलेका कम्पनी हुन्। त्यस्तै प्रभु विकास बैंक लगायत बैंक वित्तीय संस्थाले बढी रेमिट्यान्स भित्राउने गरेका छन्। नेपालमा वाणिज्य बैंक मध्ये हिमालयनले पहिलो पटक हिमाल रेमिटको नाममा रेमिट्यान्स सेवा थालेको थियो। बैंक वित्तीय संस्थामा तरलता सहज हुनुमा रेमिट्यान्समा भएको वृद्धि पनि एउटा प्रमुख कारण रहेको अर्थविदहरूको दावी छ। दैनिक 300 को हाराहारीमा वैदेशिक रोजगारीमा नेपालीहरू विदेशिने गरेका छन् भने वर्षायाममा वैदेशिक रोजगारीमा जाने नेपाली कामदारहरूको संख्या कम हुने गरेको छ। समग्रमा व्यवसायको अवस्था भने राम्रै भएको बताउँछन् नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार फोरमका उपाध्यक्ष देवी काफ्ले।
हालचाल पुरानो अवस्थाभन्दा केही सुधार भयो जस्तो मलाई लाग्दैन, तर मान्छे पठाउने रेसियो त दिनदिनै विस्तार छ। पहिला चाहिँ 500-600 जान्थेन, अहिले 1500 पर डे गइरहेछ। र व्यवसायीहरूको आफ्नो आफ्नो सुरमा नयाँ गन्तव्य खोज्ने काम पनि भइरहेछ। तर नयाँ गन्तव्य खोजे मार्फत कतिजनाले सक्सेस पनि भएको छ, कतिजना सक्सेस पनि भएको छैनन्। र भर्खरै अब हालचालको स्थितिमा कतार सरकारले नेपाललाई चाहिँ फ्री भिसा, फ्री टिकट र कुनै पनि जाने कामदारसँग पैसा लिन नमिल्ने भनेर एउटा सुविधा दिने भन्ने कुरा पनि सुनिरहेका छौँ। यसको लागि चाहिँ हाम्रो वैदेशिक रोजगारी व्यवसायी सङ्घले चाहिँ पहल गरिरहेछ। अब यो सक्सेस भयो भने त धेरै राम्रो हुन्छ। अन्य देशहरूमा चाहिँ केही कठिनाइहरू पनि छ। जस्तो कठिनाइको मतलब चाहिँ पेपरमा चाहिँ अहिले वैदेशिक रोजगारी जाने डिमान्डमा चाहिँ 70,000 भनेर निकालिएछ, तर जाने क्यान्डिडेटहरूसँग चाहिँ हाम्रो मेन पावर व्यवसायीवालाहरूले 3 लाख 4 लाखसम्म पनि उठाएको रेकर्ड छ। त्यसले गर्दा चाहिँ अलिकति व्यवसाय चाहिँ कुनै किसिमको चाहिँ ठिक होइन कि व्यवसायीहरू चाहिँ ठिक काम गरेका छैनन् कि भन्ने कुराहरू पनि आएको छ।
म्यानपावर व्यवसायमा खुट्टा तान्ने प्रविधि भएको गुनासो गर्दै उपाध्यक्ष काफ्लेले पासपोर्ट काण्डमा आफ्नो कुनै संलग्नता नभएको बताए।
यो अलिकति व्यवसायिकै कारण अमर्यादित छ। जस्तो यो बिचमा एउटा हाम्रै पनि एउटा घटना कसरी घट्यो भने बिचमा चाहिँ यो चाहिँ पासपोर्ट हरायो नेपालबाट भन्ने कुरा आयो।
पासपोर्ट हरायो भनिसकेपछि दुईजना हाम्रो साथीहरूलाई पुलिसले एरेस्ट पनि गर्यो। जस्तो मलाई चाहिँ एउटा फरार अभियुक्त भनेर पनि टिभी च्यानलमा लगायत पत्रिका पनि दियो। तर त्यो खास त्यो कुराले अमर्यादित भएको होइन, यथार्थ कुरा के हो भन्ने कुरा नै, त्यसको जड पोइन्ट के हो भन्ने कुरा चाहिँ पत्ता नलाइकन पुलिसले चाहिँ मेरो साथीहरूलाई पनि पक्रियो र उनीहरूलाई कारबाही गर्यो र म पछि 25 दिनपछि आएर म अदालतमा हाजिर भएँ। यसमा त्यो कुराहरू देख्दाखेरि अलिक अमर्यादित हो कि भन्ने कुरा छ। तर दुईवटा कुरा छ यहाँ, कति मान्छेहरू देखिएर गर्दा गर्दै गल्ती गरेका छन्, कति नदेखिएर पनि धेरै गल्ती गर्नेहरू पनि छन् यो व्यवसायमा। जस्तो मतलब यो घटना चाहिँ म अलिकति तपाईँलाई प्रश्न पार्न चाहन्छु। यो घटना के भएको थियो भने कुनै एउटा ठुलो म्यान पावर जस्तो तपाईँलाई भनौँ पुष्पमणि भण्डारी भन्ने हुनुहुन्छ, उहाँले भिसा लाएर चाहिँ कमल सापकोटालाई पासपोर्ट दिनुभयो, कमल सापकोटाले मलाई दिनुभयो। मैले किरण राणा मगरबाट पासपोर्ट लिएको थिएँ, त्यो किरण राणा मगरलाई भिसा लागिसकेपछि त्यो पासपोर्ट पूर्ण किरण राणा मगरलाई नै फिर्ता गर्ने र लेनदेनको हिसाबमा कमल सापकोटा मेन यसको नाइके हुनुहुन्छ, उहाँले हामीहरूलाई चाहिँ भिसा लाएर पासपोर्ट दिनुभयो। तर हामीले कुनै त्यो भिसा लाएको पासपोर्टलाई दुई नम्बरी गरौँ भन्ने सोच पनि थिएन, त्यसलाई कहीँ लैजाउँ भन्ने पनि होइन, सीमित मान्छे उडाउँ भन्ने थियो। जब किरण राणा मगरको हातमा पासपोर्ट परिसकेपछि पासपोर्ट चाहिँ हरायो भन्ने कुरा आयो र हराएको नि कुनै यस्तो कि हरायो भन्ने कुनै पनि म कीटाणु भन्न सक्दिनँ, किन कुन रेसियो कुन एङ्गलबाट त्यो हराएको पासपोर्टमा चाहिँ मान्छेहरू साउदी छिरे, साउदी छिरो बङ्गाली गयो भन्ने कुरा छ। तर बङ्गाली कुन एङ्गल कुन इमिग्रेसनबाट गयो भन्ने अहिलेसम्म पुलिसलाई पनि प्रुफ छैन। त्यसले गर्दाखेरि त्यो कुरामा चाहिँ म के प्रश्न पार्न चाहन्छु भने त्यो पासपोर्ट हराएको केसमा चाहिँ मिसप्लेस भयो, पुलिस रिपोर्ट समेत निकालिसकेको थियो। पुलिस रिपोर्ट निकालिसकेपछि पछि आएर चाहिँ पुलिसले त्यसलाई इन्भेस्टिगेसन गरेर त्यो पुलिस रिपोर्ट चाहिँ रङ हो भनेर त्यसलाई क्यान्सल पनि गरिदियो। त्यो क्यान्सल गरिदिइसकेपछि हाम्रो दुईजना व्यवसायीहरूलाई कुमारपुरी दाई र किरण मगरलाई पक्रेर 26 दिनसम्म राखियो पनि। त्यसको विकल्प मलाई चाहिँ फरार अभियुक्त भनेर भनियो। त्यसमा के छ भने मेन भिसा लाउने पुष्पमणि भण्डारीलाई केही गरिएन, प्लस जो कमल सापकोटा हुनुहुन्थ्यो मेन भूमिका, उहाँ चाहिँ पासपोर्ट लिने विदाउट मेडिकलको भिसा लाउने सेटिङ गरेर उहाँलाई चाहिँ पुलिसले केही गरेन भन्दाखेरि डाइरेक्ट अदालतमा उपस्थित गराएर उसको कुनै पेपरबाजी पनि गरेन, मिडियामा पनि ल्याएन, तर उसलाई चाहिँ त्यतिकै छोडिदियो। जबकि जो निर्दयी दुईजना मान्छेहरूलाई चाहिँ कारवाही गरियो र म माथि पनि एउटा नराम्रो खालको ब्लेम लगाइयो। तर यथार्थ कुरो त्यो मलाई नै थाहा छ कि यदि त्यो मैले गरेको भने होइन, यस्ता कुराहरूले चाहिँ हाम्रो व्यवसाय चाहिँ मर्यादित हुँदैन भन्ने कुरा छ। मेरो जुन केस छ त्यसलाई चाहिँ अहिले सरकारवादी मुद्दा भएको कारणले यसलाई चाहिँ एउटा निगरानीमा राखिएछ, तारिकमा छोडेछ हामीहरूलाई। र म भन्छु कि यसमा म एउटा व्यवसायीको नेतृत्व गर्ने व्यक्ति भएकोले र लोकतान्त्रिक वैदेशिक रोजगारीको उपाध्यक्षसहित भएको नाताले म के भन्न चाहन्छु भने वास्तवमा भन्नुपर्दा हाम्रो एउटा सिस्टम के छ भने खुट्टा तान्ने प्रवृत्ति छ। हामी यो व्यवसायी व्यवसायी बसेर यो केस मिलाउन हामी सक्ने थियौँ। जस्तो कि हाम्रो सङ्घ थियो, हाम्रो लोकतान्त्रिक फोरम थियो, हामीलाई त्यहाँ झिकाएर आम साथीहरू बसेर छलफल गर्दाखेरि पनि यो के हो भन्ने कुरामा के हो भन्ने कुरा प्रश्न हुन सक्थ्यो। त्यसको अब अलावा हाम्रै साथी जो कि जसले फटाइ गर्यो कमल सापकोटा भन्ने केएल इन्टरनेसनलको डाइरेक्टरले, उसले नै गएर चाहिँ पुलिसमा रिपोर्टिङ गरिदियो आफू सेफ हुनको लागि, मेरो यसरी पासपोर्ट लिएर यसरी बेचियो भनेर चाहिँ कमल सापकोटाले चाहिँ पुलिसमा रिपोर्ट गरिसकेपछि जबकि पुलिसले इन्भेस्टिगेसन गर्न सुरु गर्यो। पुलिसको काम त के कि इन्भेस्टिगेसन गर्नलाई कसैलाई ल्यायो भने इन्भेस्टिगेसन गर्न ल्याइसकेपछि त्यसलाई हो चाहिँ बनाएरै छोड्छ। तर उसले हो बनाए पनि हाम्रो अहिले हाम्रो मुद्दा चाहिँ विचाराधीन अवस्थामा अदालतमा छ। जबकि पुलिसको चाहिँ सोच कस्तो भने कुनै पनि मान्छेलाई, सर्वसाधारण मान्छेलाई पक्रेर ल्याएपछि त्यसलाई चाहिँ एक किसिमको अपराधी हो, अपराधी प्रुफ गर्नुपर्ने, उसले अपराधी नै हो भनेर प्रष्ट यसलाई चाहिँ स्पष्ट देखाउनु पर्ने आम जनताको माझ। तर त्यो होइन कि यस केसमा हामीले अपराध गरेका पनि छैनौँ र अपराध गरेको पनि होइन। जो मेन अपराधी भिसा लाउने र त्यो पासपोर्ट दिने व्यक्ति केएल इन्टरनेसनलको कमल सापकोटालाई पुलिसले केही गरेका छैन, उसलाई आफ्नो तरिकाले छोडिदिएको छ। र जो पुष्पमणि भण्डारी हुन्छ वर्ल्ड वाइड मेन पावरको, उहाँलाई पनि कुनै निगरानी पनि गरेन, उहाँलाई तारिक पनि लिएन। जसले चाहिँ जसको नामबाट भिसा लागेको छ उहाँलाई कुनै मतलबै भएन। जब हामी जस्तो एउटा सर्वसाधारण मान्छेलाई चाहिँ यहाँ विभिन्न एङ्गल ट्याङ्गल गरेर फसाइएको छ, तर फसाए पनि हाम्रो अहिलेसम्म मुद्दा विचाराधीन अवस्थामा छ, हामीले मुद्दा हारेको छैनौँ। र अदालतले हामीलाई जबसम्म सफाइ दिँदैन, जबसम्म हाम्रो अदालतबाट डिसिजन हुँदैन, त्यस अलावा हामी अहिलेसम्म कुनै अपराधी हौँ भन्ने कुरामा पिष्ट छैनौँ।
वैदेशिक रोजगारीको क्षेत्रलाई व्यवस्थित र मर्यादित बनाउन नेपाल सरकारको महत्त्वपूर्ण भूमिका रहने बताउँदै उपाध्यक्ष काफ्लेले व्यवसायी, कामदार र नेपाली दूतावास पनि इमान्दार हुनुपर्ने जिकिर गरे।
नेपाल सरकारको सम्बन्धित निकायले एक किसिमको निगरानीमा नै काम अगाडि बढाउनुपर्छ। व्यवसायीहरूले जस्तै हाम्रो नेपाल एम्बेसी छ, नेपाल एम्बेसी विभिन्न ठाउँमा राखेको छ। जुन हाम्रा चाहिँ जो यो देशदेखि जो हाम्रा मान्छेहरू जान्छन् विदेश, जस्तो कतार भयो, दुबई भयो, मलेसिया भयो, साउदी भयो, यसमा चाहिँ हाम्रो नेपाल एम्बेसी छ। नेपाली एम्बेसी भएको ठाउँमा फर्स्ट अफ अल त त्यो एम्बेसीमा जाने हाम्रो एम्बेसडर लगायत उसको टिमले त्यहाँ भएको कम्पनीको निगरानी गरी यथार्थ के हो, कस्तो कम्पनीमा मान्छेहरू सप्लाई भइरहेछन्, आउने कामदारहरूले कसरी काम गरेका छन्, दुःख छ सुख छ, त्योलाई निगरानी गरेर त्यसलाई एउटा क्लियरेन्स लिनु पर्यो, त्यो कम्पनी ठिक छ छैन। त्यसको लगतै नेपालमा पनि जब नेपालमा डिमान्ड आउँछ, त्यो डिमान्डलाई चाहिँ खास कम्पनीको डिमान्ड हो कि तिनले पाउने त्यति तलब हो होइन, तिनले पाउने सुविधा त्यो हो होइन भन्ने कुरा चाहिँ हाम्रो सम्बन्धित निकायले पनि त्यसलाई निगरानी राखेर त्यसलाई सोधपुछ गरेर मात्रै पूर्व स्वीकृति दिने र त्यसलाई हो यथार्थ डिमान्ड हो, पाउँछ जति भनेको तलब पाउँछन्, ठिक छ सबै कुरा भने त्यसलाई पूर्व स्वीकृति अन्तिम स्वीकृति दिएर मान्छे पठाउने एक त्यहाँबाट पनि मर्यादित हुन सकिन्छ। दोस्रो कुरा हामी आफै पनि व्यवसायीहरू पनि मर्यादित भएर काम गर्नुपर्ने स्थिति छ। जबकि आज हाम्रै व्यवसायीहरू बाघको छाला ओढेर बाघ हौँ जस्तो भएर हिँडेका छन्। जब आफ्नो ब्याकग्राउन्ड, आफ्नो पछाडिको पृष्ठभूमि आम व्यवसायीले फिरेर हेर्दा हुन्छ, उहाँहरू पनि अब अहिले रात दुना दिन चौगुना भने जस्तो रातारात धनाढ्य हुनुभएको छ। तर कतिजनाले राम्रो उहाँहरूको अब खोइ कुन स्रोतबाट यति रातारात चाहिँ उहाँहरू चाहिँ धनाढ्य हुनुभयो, त्यो मलाई त त्यो स्रोत थाहा छैन। त्यस्तै अनैतिक काम गर्नेहरू पनि छन् हाम्रो व्यवसायहरूमा, तर तिनीहरूले नै आफूले त्यस्तो काम नगरी सभ्य रूपमा त्यस्तो अमर्यादित र इलिगल कामहरूलाई चाहिँ टाढा राखेर काम गर्ने हो भनेदेखि हामी चाहिँ मर्यादित हुन सक्छौँ। अर्को कुरो के छ भने तपाईँको अहिले यो विदेश जानेहरूलाई एउटा रेट लिने तलब छ, जस्तो सिलिङ छ, नेपाल सरकारले चाहिँ 70,000 80,000 राखिएको छ। यसलाई चाहिँ 70को ठाउँमा कसैले 2 लाख पनि उठाएको छ, कसैले 3 लाख पनि उठाएको छ। यस्तो यो सिलिङलाई तोडेर जब यसरी ठुलो मात्रामा चाहिँ एउटा गरिब नेपालीको छोरा, एउटा गरिब नेपाली कामदारलाई चाहिँ पैसा चाहिँ चार्ज गरेछ, त्यसलाई चाहिँ सम्बन्धित निकायले निगरानी राखेर हेरिदिने हो भने यसलाई सुधार हुनसक्छ।
नेपाल वैदेशिक रोजगार व्यवसायी संघले सन्तुष्ट हुने काम नगरेको गुनासो गर्दै उपाध्यक्ष काफ्लेले संघमा उचित नेतृत्व चयन गर्न चुनावको आवश्यक भएको बताए।
किनभने हाम्रो एउटा सङ्घमा एउटा युनिटी हुनुपर्ने, अहिले विभिन्न अब एउटा काङ्ग्रेसको चाहिँ एउटा भातृ संस्था, एउटा फोरम भनेर खोलिएको छ नि, अर्को चाहिँ एमालेको आफ्नो संस्था छ, जस्तो अहिले नेकपा माओवादीको एउटा छ, माओवादीको एउटा छ। यस्ता विभिन्न कुरा संस्था, हामी विभिन्न संस्थामा चाहिँ आबद्ध भएका मान्छेहरू छौँ यो सङ्घमा। त्यसले गर्दा पनि के छ भने आफ्नो आफ्नो विचारमा हिँडिएको छ। राजनीति घुस्ने कुरा त त्यही कारणले पनि आइहाल्यो, तर राजनीति घुस्ने कारणले के कि खुट्टा तान्ने प्रवृत्ति छ। जस्तो अब तपाईँलाई एउटा कुरो भन्नुपर्दा अहिले हालचालभन्दा अघिल्लो अध्यक्ष हाम्रो नेकपा एमालेको हुनुहुन्थ्यो, जो उहाँसँग सम्बन्धित व्यक्ति हो भन्ने कुरा हामी जहाँसम्म मलाई जानकारी छ, म बलबहादुर तामाङ निवर्तमान अध्यक्ष। तर उहाँले जस्तो मुभ गर्दाखेरि सबले हेर्ने दृष्टिकोण के थियो भने त्यो चाहिँ एमाले मुभ गरेको हो भन्ने सोच थियो। जस्तो अहिले हालचाल हाम्रो काङ्ग्रेसको अध्यक्ष हुनुहुन्छ हंसराज वाग्लेजी, उहाँलाई हेर्नुहोस्, उहाँलाई पनि हेर्दाखेरि के देखिन्छ भने अहिले काङ्ग्रेसको मुभ हो कि भन्ने कुरा छ। किनभने हामी बिचमा चाहिँ राजनीति आफ्नो आफ्नो एउटा चाहिँ लबिङ छ, त्यो लबिङ अन्तर्गत देख्ने मान्छेले चाहिँ राजनीति घुसेको हो भन्ने कुरा छ। तर यही कारणले पनि अलिकति हामीमा एकताबद्ध छैनौँ र आफ्नो आफ्नो सोचमा हिँडेका छौँ र कुनै पनि काम गर्नलाई एक भएर गरिएको छैन। त्यसले गर्दा अलिक केही न केही त राजनीति घुसेकोले असर परेको छ। वास्तवमा भन्नुपर्दा म चाहिँ के भन्छु भने हाम्रै अब जोसुकै होस् अहिलेको कार्य समितिले त्यस्तो सन्तुष्ट तरिकाले चाहिँ काम गरेछ भन्न म चाहन्न, किनभने कुनै पनि कुरामा लबिङ गरेको छैन। अब यहाँ त राजनीति चलेको छ, राजनीति गर्दा गर्दै अहिलेको हाम्रो यो तपाईँको एउटा यस्तो घटना घट्यो कि जबकि हाम्रो चाहिँ अहिले काङ्ग्रेसकै अध्यक्ष हुनुभयो, उहाँको टिमले चाहिँ एउटा यस्ता व्यक्तिहरूलाई पनि त्यो चाहिँ सङ्घमा इन्भाइट गर्नु हो कि सल्लाहकार भनेर, जसको संस्था पनि छैन, कुनै संस्थामा आबद्ध पनि छैनन्, कुनै सेयर होल्डर पनि होइनन्, त्यस्ता मान्छेलाई चाहिँ सङ्घको सल्लाहकार भनेर ल्याएको छ। त्यस्तो त्यस्तो खालको सङ्घले, त्यस्ता खालको सल्लाहकारले, जबकि व्यवसाय नै नबुझेका सल्लाहकारले के सल्लाह दिन्छन् र त्यस्ता सल्लाहकारको सल्लाहमा के चल्ला सङ्घ र त्यो सङ्घमा कसरी हामी सन्तुष्ट हुन सक्छौँ भन्ने कुरामा हामी चाहिँ यो सङ्घको कार्यनीतिप्रति सन्तुष्ट छैनौँ। वास्तवमा के भने हाम्रो अहिले चाहिँ फोरमकै स्थिति नाजुक छ, फोरमकै स्थिति नाजुक छ। तपाईँ हाम्रो फोरमको अध्यक्षले नै हाम्रो चाहिँ दुई वर्षदेखि चाहिँ हामीलाई साधारण सभा समेत बोलाएको छैन फोरमकै। त्यही फोरमै अहिले इलिगल भइरहेछ, जबकि त्यो चाहिँ एउटा कार्य समितिको मिटिङ हुँदैन, त्यहाँको आर्थिक स्थिति के छ भनेर प्रतिवेदनहरू पेस गरिँदैन र त्यहाँ नै अहिले चाहिँ कस्तो भने अध्यक्ष नै लगायत महासचिवकै संस्था छैन। जबकि नेपाल लोकतान्त्रिक वैदेशिक फोरमको महासचिव हुनुहुन्छ, उहाँ त संस्थामा कुनै संस्थामा नै आबद्ध हुनुहुन्न। मेरो विचारमा चुनाव हुनुपर्छ, म भन्छु चुनाव हुनुपर्छ। चुनाव भएर यस्तो टिम आउनुपर्छ कि त्यो टिम एउटा टिममा चाहिँ एउटा युनिटी होस्। जस्तो अहिले तपाईँलाई म भन्न सक्छु, अब हाम्रो सङ्घमा पनि नेपाली काङ्ग्रेसको एउटा टिम अरे, एमालेको एउटा टिम अरे, कता अब तमु सङ्घ अरे, कता चाहिँ अर्को चाहिँ लोकतान्त्रिक फोरम सङ्घ अरे, यस्ता विभिन्न चार पाँचवटा सङ्घमा आबद्ध भएका व्यक्तिहरू चाहिँ अहिले यो टिममा भएको कारणले पनि यसलाई चलाउन अलिकति गाह्रो भएको छ। र म के भन्छु भने चुनाव गराएर यस्तो दक्ष टिम ल्याउनु पर्यो कि जसले सम्बन्धित निकायमा जान सकोस्, छलफल गर्न सकोस्। जस्तो कि तपाईँको अहिले यो मेडिकलको बारेमा चाहिँ अब मलेसियामा एउटा ठुलो लफडा भइरहेछ, यसको बारेमा सङ्घले कान थुनेर बसिरहेछ, यसको बारेमा निगरानी राख्नुपर्छ। जस्तो साउदीको मेडिकललाई अहिले एकलौटी रूपमा दुनियाँ मेडिकल छन्, दुनियाँ मेडिकलवालाहरूलाई छोडेर सीमित मेडिकल गर्ने ठाउँहरूमा चाहिँ मेडिकल गरिएछ।
वैदेशिक रोजगार क्षेत्रलाई सबैले सम्मान गर्नुपर्ने बताउँदै उपाध्यक्ष काफ्लेले फ्री भिसा र फ्री टिकटमा कामदार पठाउने अभियानमा जुट्नुपर्ने बताए।
सर्वप्रथम त म के भन्छु भने मैले अघि पनि भने, म आज मेन पावर गरेको मैले चाहिँ आज 11 वर्ष, 10 वर्ष पुरा भएर म 11 वर्ष हुन लाग्यो। 11 वर्षको इतिहासमा मैले चाहिँ 16,000 मान्छेहरू विदेशमा पठाएँ। आम व्यवसायीहरू लगायत जाने व्यक्तिहरू लगायत हामीलाई जहाँ जहाँ मान्छे पठाउन सहयोग गर्ने संस्थाहरू सम्पूर्ण एक रूपमा अहिलेसम्म जसले जुन आफ्नो आफ्नो ठाउँबाट सहयोग गर्नुभएको छ उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु।
मलेसिया जाने नेपाली कामदारहरूको स्वास्थ्य परीक्षण गर्न बायोमेट्रिक प्रणाली लागू हुने भएको छ। भारत, बङ्गलादेश, श्रीलङ्का लगायत 14 देशले बायोमेट्रिक प्रणाली अनिवार्य लागू गर्नुपर्ने मलेसिया सरकारको निर्णयसँगै नेपाल सरकारले यस प्रणालीमा जान मलेसियन सरकारसँग छलफल भइरहेको नेपाल स्वास्थ्य व्यवसायी महासंघका अध्यक्ष प्रवीण तिवारी बताउँछन्।
प्रणाली लागूको विषयमा नेपाल सरकार र मलेसियन सरकारको बिचमा अहिले छलफल भइराखेको मैले महसुस गरिराखेको छु। नेपाल सरकार र मलेसियन सरकारको बिचमा भइराखेको छलफलले एउटा केही न केही आउटपुट देला र तत्काल लागू होला भन्ने मलाई लागेको छ। किनभनेदेखि मलेसियन सरकारले बनाएको नीति नेपाललाई मात्रै होइन, नेपाल लगायत अरू 14 देशलाई हो। यसले गर्दाखेरि सिस्टम लाग्दैन भन्ने कुरा त भएन, एकदमै छिटो लाग्छ भन्ने इन्फर्मेसन आइपुगेको छ। मलेसियन दूतावासले पनि यही कुरा रिले गरिराखेको मैले फिल गरिराखेको छु। यसले गर्दा अहिले दुईटा देशको बिचमा भइराखेका कुराकानीले छिट्टै निष्कर्ष निकाल्छ भन्ने महासङ्घको ठम्माइ छ। नेपाल स्वास्थ्य व्यवसाय महासङ्घ र बेसमेन्ट कम्पनीको बिचमा भएको एमओयुमा चाहिँ के के छ भनेदेखि सबै गुणस्तरीय स्वास्थ्य परीक्षण गर्न चाहने इच्छुक सम्पूर्ण स्वास्थ्य संस्थाहरूले स्वास्थ्य परीक्षण गर्न पाउने भनेर त्यसमा स्पष्ट व्यवस्था गरेको छ। महासङ्घका सदस्यभन्दा बाहिर गएर चाहिँ एमओयु एक्टिभ गरी महासङ्घका सदस्यभन्दा बाहिरै सिस्टम लगाउने प्रपञ्च गर्न नपाउने भन्ने कुरा स्पष्ट छ। यस्तै त्यो एमओयुमा पैसा लेनदेन गर्न नपाउने भन्ने कुरा स्पष्ट छ। यस्तै सबै व्यवसायहरूलाई चाहिँ त्यसमा चाहिँ क्रमिक रूपमा समावेश गराउँदै अगाडि बढाउने भन्ने कुरा स्पष्ट छ। यिनै लगायतका कुराहरू हुन् एमओयुमा भएको। अब स्वास्थ्य व्यवसायहरूको विरोध आइराखेको पनि मैले महसुस गरिराखेको छु। विरोध दुईटा कारणबाट आइराखेको छ, मैले भन्ने पनि गरेको छु। एउटा महासङ्घमा आफू भएन र अरूको अस्तित्व स्वीकार गर्न सकेन, त्यो मान्यताका साथ चाहिँ विवाद आइराखेको मैले फिल गरेको छु। जस्तो हिजो महासङ्घमै बसेका साथीहरू आज महासङ्घभन्दा बाहिर रहँदा नयाँ पोलिसी आयो, नयाँ पोलिसी संस्थाले चाहिँ लियो, सबै महासङ्घका मेम्बरहरूले पाउने वातावरण सुनिश्चित गर्न लायो, ला मेरो त बर्बादै पो हुन आँट्यो त भन्ने आशयका साथ विरोधहरू आइराखेका मैले महसुस गरिराखेको छु एकातर्फ।
अर्कोतर्फ हाम्रा केही व्यवसायीहरूलाई गलत ढङ्गले म्यानुपुलेट गरेर उचालेर तपाईँको चाहिँ विरोध गराइराखेका मैले अनुभूति गरिराखेको छु। हाम्रा साथीहरूलाई ला तिमीहरूले त अब कामै गर्न पाउँदैनौ भन्ने आशयका साथ चाहिँ बाहिरबाट परिचालन गरिराखेका मैले फिल गरिराखेको छु। यस्ता समस्याहरू सबैले न्यूनीकरण गर्ने पहिलो हाम्रो खुड्किलो भने गुणस्तरीय परीक्षण हुनुपर्छ। यसैले गर्दा यो आजको आवश्यकता हो। हामी सबै व्यवसायहरूलाई छिराउँछौँ, तर गुणस्तरीय स्वास्थ्य परीक्षण गर्ने प्रतिबद्धताका साथ स्तरीय स्वास्थ्य परीक्षण गर्छौँ, स्तरीय स्वास्थ्य संस्था डेभलप गर्छौँ भन्ने उहाँहरूबाट प्रतिबद्धता हुनुपर्छ। होइन, उहाँहरूसँग उहाँहरू गुणस्तरमा जान चाहने हो होइन के हो त भन्ने आशयका साथ मैले ऐन कोट गरे झैँ गरेर उहाँहरूलाई बोलाएर छलफल गरे हो। छलफलमा उहाँहरू गुणस्तरीय तौरबाट स्वास्थ्य परीक्षण गर्नलाई स्तरीय स्वास्थ्य संस्था बनाउनुपर्छ भन्ने कुरामा कन्भेन्ट पाइएन, प्रतिबद्ध पाइएन। अनि उहाँहरू चाहिँ तपाईँको खालि महासङ्घको कुर्सी चाहिए झैँ गरेर अहिले विशेष साधारण सभा दिनुहोस्, अहिले चुनाव गराउनुहोस् मात्रै उहाँहरूको रटान रटिराख्नु भएको थियो। त्यो चुनाव के का लागि, विशेष साधारण सभा के का लागि, त्यो कुरा उहाँहरूले भन्न सक्नु भएन स्पष्ट रूपमा। यसले गर्दा उहाँहरूसँग वार्ता गरेर समयलाई चाहिँ बिताइराख्नु उपयुक्त नठानेर चाहिँ मैले उहाँहरूलाई के स्पष्ट गरेँ भने तपाईँहरू फ्लेक्जिबल भएर तपाईँहरूको खास खास डिमान्ड लिएर तपाईँहरू व्यवसायको हितको लागि यदि आउने हो भने तपाईँहरू आउनुहोस्, तपाईँहरूलाई त्यो दिन पनि ढोका खुल्ला छ। अन्यथा यत्तिकै छलफल गरेर समय मात्रै बितान गरेर तपाईँहरूसँग चाहिँ टेबलमा बसेर डिस्कसै मात्रै गरेर अगाडि नबढाउँ, यो उपयुक्त छैन भन्ने सम्मको कुरा राखिसकेपछि उहाँहरू हामी वार्ता गर्दैनौँ, अब हामी सडकमै आन्दोलन गर्छौँ भनेर उहाँहरू जानुभएको। हामी 2062 सालमा नेपाल स्वास्थ्य व्यवसायी महासङ्घ दर्ता भएको, त्यो बेलादेखि हामी सिन्डिकेट, कार्टेलिङ, एकाधिकार र मोनोपोलीको हामी विवाद गरेर विरोध गरेर आइराखेका छौँ। यो म तपाईँलाई पुनः चाहिँ स्मरण गराउन चाहन्छु। र यदि महासङ्घले सिन्डिकेट कार्टेलिङ गर्ने थियो भने गएको जुलाई 27 2013मा अन्नपूर्ण होटलमा बृहत सेमिनार हामीले गऱ्यौँ यही बायोमेट्रिक सिस्टमको विषयमा। हामी गर्दैनथ्यौँ, महासङ्घले गएर एमओयु गरेर आयो महासङ्घको नामबाट, त्यो पनि हामी गर्दैनथ्यौँ। यदि सिन्डिकेट र कार्टेलिङ गर्ने हो भने हामी गर्थ्यौँ। त्यति बेला हामी दुई चारजना साथीहरू गएका थियौँ, हामी इन्डिभिजुअल हाम्रा नाममा गर्थ्यौँ होला, इन्डिभिजुअल हामी चाहिँ लिएर आउँथ्यौँ होला, व्यवसायहरूलाई छोडेर जान्थ्यौँ होला। मैले अहिले तपाईँको चाहिँ सञ्चार माध्यमबाट जसरी प्रतिबद्धता व्यक्त गरिराखेको छु त्यो गर्दैन थिएँ होला। आज त्यसरी गएको गरेको भएदेखि सिस्टम रन भइसक्थ्यो। यो प्रोजेक्ट यदि हामी नेतृत्वहरूको चाहिँ हातमा परेको थिएन, बाहिरी व्यक्तिहरूको हातमा परेको थियो भने रन भइसक्थ्यो। तर हामी व्यवसायीहरूकै नेता भएको कारणले, व्यवसायकै हितमा जानुपर्ने अवस्था भएको कारणले गर्दाखेरि एमओयु गरेर आयौँ र अहिले व्यवसायलाई त्यत्रो बृहत सेमिनार गऱ्यौँ, सबै क्लिनिकहरू निरीक्षण गरायौँ, अहिले पनि हामी गराइराखेका छौँ।
सरकारले तोकेको मापदण्ड पूरा गरी सूचीकरणमा परेका सम्पूर्ण स्वास्थ्य संस्थाले मलेसिया जाने नेपाली कामदारको स्वास्थ्य परीक्षण गर्न पाउने सम्झौता बेस्टिनेट कम्पनीसँग भएको अध्यक्ष तिवारीले बताए।
अब अहिले मलेसियाले यसलाई सेलेक्ट गरेको चाहिँ 38वटा भन्ने कुरा चाहिँ हामीले चाहिँ यहीँका विरोधबाट नि जानकारी पायौँ र बेस्टनेट कम्पनीको चाहिँ बेस्टनेट एसडिएम बिएचडीको चाहिँ वेबसाइटबाट नि हामीले जानकारी पायौँ, वेबसाइटमा हालेको छ अरे। तर आधिकारिक रूपमा लेटर आइसकेको अवस्था चाहिँ हामीलाई छैन। आउला, छिट्टै आउला, किनभने दुईवटा सरकारको बिचमा छलफल भइराखेको छ, त्यो छलफल भएर आउला। अब त्यो आइसकेपछि कुन कुन संस्थाहरू आधिकारिक रूपमा आए भन्ने कुरा थाहा पाइसकेपछि अरू स्वास्थ्य संस्थाहरू किन परेनन् भन्ने कुरा पनि त्यसमा आउला। अब जुलाई 27 2013मा तत्कालीन वैदेशिक रोजगार व्यवसाय सङ्घका अध्यक्ष बलबहादुर तामाङजी हुनुहुन्छ। उहाँले तपाईँ सञ्चारकर्मीहरूले पनि उहाँको भोइस रेकर्ड गर्नुभएको छ होला, तपाईँहरू हेर्न सक्नुहुन्छ। यदि स्वास्थ्य व्यवसायहरूले यो सिस्टम लिँदैन भने हामी यो सिस्टम लिएर जान्छौँ भनेर धरी उहाँ बोल्नु भएको छ। र यो त स्वागतयोग्य विषय छ, यो सबैलाई राम्रोको विषय छ, फाइदाको विषय छ भनेर तत्कालीन अध्यक्षजीले बोलिराखे हामीले महसुस गरेका छौँ। अहिले एकाएक चाहिँ व्यवसाय मित्रहरूले विरोध गरे, धरना गरे, नारा जुलुस गरे भन्ने पनि सुन्नमा आयो, त्यो हामीले थाहा पायौँ, पछि विज्ञप्तिहरू पनि देख्यौँ। तर यो हुनु गलत थियो। यदि उहाँहरूलाई केही समस्याहरू पर्ने देखिन्छ भने छलफल गर्न हामी तयार छौँ। सिस्टम कसैको विरोधी होइन, सिस्टमले कसैलाई घाटा पार्दैन, सिस्टमले कसैलाई नराम्रो गर्दैन, नराम्रोमा पुर्याउँदैन। यसले गर्दाखेरि वैदेशिक रोजगार व्यवसाय मित्रहरूलाई केही समस्या छ, देखा परेको छ भने ती समस्याहरूको विषयमा छलफल गर्नको निम्ति हामी प्रतिबद्ध छौँ। एउटै टेबलमा बसेर हामी छलफल गर्छौँ। यो दुईटा व्यवसाय, स्वास्थ्य व्यवसाय महासङ्घ, वैदेशिक रोजगार व्यवसाय सङ्घको बिचको जुन सम्बन्ध छ, नङ र मासुको जस्तो सम्बन्ध स्थापित हुनुपर्छ र भइराखेको छ भन्ने मैले फिल गरेको छु।
नेपाल सरकारले मलेसियन सरकारलाई पठाएको 6 बुँदे प्रस्तावको बारेमा हालसम्म केही जवाफ नआएको जानकारी समेत अध्यक्ष तिवारीले दिए।
नेपाल सरकारले मलेसियन सरकारलाई 6वटा बुँदा लेखेर पठाएको कुरा मैले पनि जानकारी पाएँ स्पष्ट रूपमा, त्यो कुरा सही हो। र पठाइसकेपछि उताबाट केही रिटर्न आएको छैन भन्ने कुरा मैले हिजोको दिनसम्म मैले बुझ्दाखेरि उताबाट जवाफ केही पनि आएको छैन भन्ने कुरा मैले जानकारी पाएको छु। म त्यो नेपाल सरकारको धारणाप्रति के कुरामा चाहिँ मलाई अलि लागिराखेको छ भने नेपाल सरकारले व्यवसायीहरूको रक्षा गर्नलाई चाहिँ सबै व्यवसायहरूलाई फ्रीमा सामान देऊ, फ्रीमा सामान दिनुपर्छ, फ्रीमा इक्विपमेन्ट देऊ, सफ्टवेयर देऊ भनिराखेको छ। फ्रीमा चाहिँ दिँदाखेरि हामीलाई नराम्रो होइन, सरकारले पहल गरेर फ्रीमै ल्याइदियो भने हामी फ्रीकै सामान चलाउँला, त्यो स्वागतयोग्य नै विषय हुन आउँछ। तर व्यवसायीहरूलाई फ्रीमा सामान मागेर उपभोक्ताहरू चाहिँ लाई वास्ता नगर्नु गलत हुन आउँछ। बरु नेपाल सरकारको तर्फबाट यी जुन अस्ति 6वटा बुँदा लेखिएको छ ती बुँदाहरूमा एड गरेर अथवा बुँदा चेन्ज फेन्ज गरेर वर्करको सेक्युरिटी के हुन्छ, बायोमेट्रिक प्रणाली लागेपछि वर्करलाई कसरी सेक्युरिटी हुन्छ, वर्करले अहिले पाइराखेको सेवा सुविधा पाउँछ कि पाउँदैन, या योभन्दा व्यवस्थित हुन्छ कि हुँदैन, वर्करलाई बेनिफिट छ कि छैन, राज्यलाई हामीलाई फाइदा के हुन्छ, डाटा रहन्छ कि रहँदैन, यो सिस्टम के हो, यो सिस्टम कहाँ कहाँ लागू गर्ने हो, यी यावत कुराहरू लेखेर पठाइदिएको भए राम्रो हुन्थ्यो। आज वर्करले 800 भनेर चाहिँ गइराखेका वर्करले 600 पाइराखेका छन्, तर वर्करलाई ठगिने हिसाबले भोलि वर्कर विचलित हुने हिसाबले आज मैले देखिने गरेको छु। विविध ढङ्गले वर्कर फर्केर आउने, बार्गेनिङ गर्ने, 20,000 30,000 मिलाउन खोज्ने, चाहिँ वर्करले पैसा नपाउने, एजेन्टहरूले चाहिँ तपाईँको चाहिँ कमिसन खाइदिने, एजेन्टहरूले खाइदिएको कमिसनको कारणले वर्कर बिचल्लीमा पर्ने विविध समस्या देखिएको छ। यी समस्या सब चिरफार गर्नका निम्ति व्यवसायीहरूले आवश्यक लगानी गरेर जानु पऱ्यो परेन। भोलि वर्कर ठगिने कन्डिसनमा पैसा झिक्न सक्ने हुनु पऱ्यो परेन। 8 लाख रुपियाँ निकाल्ने र व्यवसाय सञ्चालन गर्न नसक्ने साथीहरूले 8जना फर्क्यो भने क्षतिपूर्ति कहाँबाट दिने त? यो कुरा सोच्न लायक छ। यसले गर्दाखेरि जो यो स्वास्थ्य व्यवसायलाई चाहिँ आफ्नो व्यवसाय पेसा बनाएर अगाडि बढ्न चाहिरहनु भएको छ उहाँहरूले त्यति गर्न सक्नुहुन्न भन्ने मैले महसुस गरेको छैन। सबै साथीहरू सक्षम हुनुहुन्छ, सबै साथीहरूले सही ढङ्गले अगाडि बढ्न सक्नुहुन्छ भन्ने मेरो ठाउँमै छ। स्तरीय ढङ्गले स्वास्थ्य परीक्षण गरौँ, गुणस्तरीय स्वास्थ्य परीक्षण गर्ने वातावरण बनाऔँ, कमिसनको होडबाजी नगरौँ र केही कुराहरू लागेको छ तपाईँहरूलाई भने तपाईँहरूलाई महासङ्घको ढोका खुल्ला छ, महासङ्घमा आउनुहोस्, बसेर छलफल गरौँ। म तपाईँहरूको समस्या समाधान गर्न प्रतिबद्ध छु, हदैसम्मको प्रयास गर्छु। तपाईँहरूलाई छोडेर तपाईँहरूलाई बिचल्लीमा पारेर म अगाडि बढ्दिनँ, किनभने तपाईँहरूकै साथ र सहयोगको कारण आज म महासङ्घको अध्यक्ष जस्तो गरिमामय कुर्सीमा बसिराखेको छु। मैले यो महसुस गरिराखेको छु। यसले गर्दा गलत ढङ्गबाट हामी चाहिँ अरूबाट परिचालित भएर गलत ढङ्गले चाहिँ अगाडि नबढौँ। केही कुराहरू छन् भने आउनुहोस्, टेबलमा बसौँ, छलफल गरौँ, निचोड निकालौँ, अगाडि बढौँ र अरूको उक्साहटमा लागेर अगाडि नबढौँ। म यो सन्देश तपाईँको सञ्चार माध्यम मार्फत सम्पूर्ण सूचीकृत व्यवसायी मित्रहरूलाई दिन चाहन्छु।
दर्शकवृन्द, हाम्रो कार्यक्रमको निर्धारित समय सकिने लागिसकेको छ। कार्यक्रमप्रति कुनै पनि सल्लाह सुझाव प्रतिक्रिया भएमा हाम्रो इमेल एड्रेस arthararojgar@gmail.com मा पत्राचार गर्न नभुल्नुहोला। हस्त अर्को सातासम्मको लागि म कार्यक्रम सञ्चालिका रिना श्रेष्ठको साथमा सम्पूर्ण अर्थ र रोजगार युनिटलाई बिदा दिनुहोस्। नमस्कार। यस कार्यक्रमका प्रायोजक
Kist Bank, power to succeed.
Advance money transfer प्रणाली।
IME गरौँ।
Prabhu money transfer.
JME remit company, हामीबाट पठाउँ, हामीबाटै पाउँ।